बादल पारी तिम्रो सहर, बादल वारी मेरो। बादल पारी तिम्रो सहर, बादल वारी मेरो। पहिलो भेटमा माया बस्यो, कस्तो प्रीत हाम्रो।
बादल पारी तिम्रो सहर, बादलवारी मेरो।
हिउँदो जस्तो बर्खा हुँदैन,
हो,
आफू जस्तो अर्का हुँदैन।
अर्का हुँदैन, हिउँदो जस्तो बर्खा हुँदैन,
हिउँदो जस्तो।
आफू जस्तो अर्का
आफू जस्तो अर्का हुँदैन। मारुनी तालमा आधारित हो, रोमान्टिक। अब त्यही माया प्रीतिकै कुराहरू छन्।
माया प्रीतिको स्पेसल।
कथा राखेको छौँ जो हाम्रो छोरी चेलीहरूले कल्पना पनि गरेको हुँदैन। तर यो गीत हेरेपछि धेरै चेलीहरू रोएको छ, तर बाध्यताले जाने भन्दा धेरै रहरले जाने चेलीहरू रोएको छन् यो गीतले। जुन गीत चाहिँ नजाऊ चेली विदेश तपाईँले युट्युब मार्फतबाट पनि हेर्न सक्नुहुन्छ। नजाऊ चेली विदेश, आफ्नो जन्मभूमिलाई छाडे, गर मेहनत आफ्नै देशमा, हुनेछौ भाग्यमानी।
नमस्कार, उपस्थित भएको छु म दिलीप लामा। आज पनि एक विशेष भिडियो बनाउने कोसिस गरेको छु। आज म आएको छु the sky recording स्टुडियोमा। पक्कै पनि आज चाहिँ हामी एउटा गीत रेकर्ड भइरहेको थियो, जुन एउटा एल्बम बनिरहेको थियो, त्यही विषयमा चाहिँ हामी आज चर्चा गर्नेछौँ, त्यसै विषयको बारे कुराकानी गर्नेछौँ। कस्तो बनेको छ त्यो मलाई थाहा छैन र आज मसँग हुनुहुन्छ एकदमै राम्रो कम्पोजर हुनुहुन्छ पाउल सर हुनुहुन्छ, उहाँलाई क्यामेरा प्यानिङ गरेर देखाइदिनु होला। र त्यस्तै हुनुहुन्छ हामीसँग सुस्मिता बुनु, एकदमै आवाजको धनी हुनुहुन्छ।
हेलो,
र त्यस्तै हामीसँग हुनुहुन्छ जितेन बान्तावा सर हुनुहुन्छ, उहाँ चाहिँ समाजसेवी पनि हुनुहुन्छ अनि सिङ्गर पनि हुनुहुन्छ।
नमस्कार,
उहाँले धेरै मिठो मिठो गीत पनि तपाईँहरूलाई सुनाइसक्नु भएको छ। समग्रमा सबैजनालाई मैले welcome गर्न चाहेँ।
एकदमै thank you.
धन्यवाद।
अब सुरुमा म पाउल सरबाट स्टार्ट गर्छु है। आज जुन रेकर्ड भइरहेको गीतको बारेमा थोरै बताइदिनुहोस्।
आजको रेकर्डिङ एकदमै राम्रो भयो। रोमान्टिक मारुनी तालमा चाहिँ अब रेकर्डिङ गरिएको हो। यसमा यो गीत समावेश हुने एल्बमको नाम हिरामोती हो, जुन सुस्मिता राई बहिनीको लागि भइरहेको एल्बम हो, बनिरहेको एल्बम। एकदमै आज अन्तिम गीत भएर पनि होला साह्रै रमाइलो पनि भयो, जुन गीतमा मैले नै गाउनको लागि साथ दिएको छु। जस राम्रो भइरहेछ काम।
ओके, दर्शकहरूलाई मैले भन्न चाहेँ, हाम्रो एल्बमको नाम चाहिँ के भन्नुभएको थियो? हिरामोती सर, हिरामोती है।
हिरामोती, हजुर
ओके, हाम्रो यो अन्तिम गाना होइन त आज रेकर्ड भएको अन्तिम गाना केही छिनमा म उहाँहरूलाई गुनगुनाउन पनि लाउँछु।
हजुर हजुर, हो।
दर्शकबिन तपाईँलाई खुल्दुल भएको हुनसक्छ। म अब सुस्मिता बुनुतर्फ आएँ। कस्तो लाग्छ आजको गाना? भनौँ न दर्शकले कतिको रुचाउनुहुन्छ होइन, तपाईँले अब गाइरहनु हुँदा तपाईँलाई कस्तो लाग्यो, तपाईँको मनको कुरा बताइदिनुहोस् न।
आजको गाना एकदमै राम्रो लाग्यो। म आफैलाई चाहिँ यदि कसैले गीत गाएको हो भने पनि म आफूले सुन्दाखेरि पटक पटक सुन्थेँ होला जस्तो मलाई त्यस्तो राम्रो गीत बनेको छ। अनि यो गीत चाहिँ प्रेम राई दाइजूले रच्नु भएको, उहाँ चाहिँ अमेरिकामा हुनुहुँदो रहेछ। दाइसँग कुरा भइरहेको थियो, पाउल दाइसँग मेरो। अनि एकदमै खुसी छु, आजको पनि धेरै राम्रो गीत बनेको छ। यो हिरामोती एल्बमको अन्तिम गीत धेरै राम्रो बनेको छ। अब के कस्तो हुन्छ सुनेर प्रतिक्रिया दिनुहोला।
ओके, हामी अझै यो गीतको बारेमा अझै धेरै छलफल गर्नेछौँ।
अब एकैछिन।
यता हाम्रो सर हुनुहुन्छ, उहाँलाई पनि म सोध्न चाहेँ, तपाईँले यो साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुभएको चाहिँ कति भयो? मलाई धेरै थाहा छैन, त्यही भएर क्वेसन गरेँ।
सर्वप्रथम त अब बहिनीलाई म शुभकामना दिन्छु हिरामोती एल्बमको लागि होइन।
Thank you, thank you दाइ।
र अब यो एल्बम भन्नु मात्र हो, तर यसमा धेरैको साथ सपोर्ट हुन्छ, जो विभिन्न व्यक्तित्वहरूको शब्द हुन्छन्, रचना हुन्छन्, ती सम्पूर्ण व्यक्तित्वहरूलाई म बधाई तथा शुभकामना दिन चाहन्छु। विशेष पवल चामलिङज्यू जो आफैमा सङ्गीतकार, गीतकार, शब्दकार हुनुहुन्छ र यस एल्बमको लागि एकदमै लागि परेर उहाँले आज अन्तिम चरणको गीत पनि बनाइसक्नु भएको छ। आशा छ अहिले तपाईँले थोरै लाइन सुन्नुहुनेछ। र मेरो भन्नुपर्दा साङ्गीतिक क्षेत्रको म प्रेमी हुँ, तर लागेको चाहिँ धेरै भएको छैन। म 1-1.5 सालदेखि चाहिँ यो क्षेत्रमा छु।
अहिलेसम्म कतिवटा गीत रेकर्ड गराउनु भयो?
मेरो आफ्नै गीतहरू चाहिँ 4वटा भए, तर अरूको गीतसँग गरेर मेरो 6-7वटा गीतहरू भइसक्यो।
ओके, अब हामी कुराकानी गर्दै गर्दै गर्छौँ। अहिले एउटा हामी गाना सुन्छौँ जुन चाहिँ तपाईँको गाना दुईजनाको डुएट रहेको छ होइन, मैले पनि हेरेको थिएँ त्यो बादल पारी।
हजुर हजुर,
यो गाना सुन्छौँ अनि त्यसपछि फेरि पनि कुराकानी गर्नेछौँ है त।
हुन्छ। आज पहिला बहिनी गाइदिनुहोस् ल।
हुन्छ। बादल पारी तिम्रो सहर, बादलवारी मेरो, बादल पारी तिम्रो सहर, बादलवारी मेरो, पहिलो भेटमा माया बस्यो कस्तो प्रीत हाम्रो, पहिलो भेटमा माया बस्यो कस्तो प्रीत हाम्रो।
बादल पारी तिम्रो सहर, बादलवारी मेरो, बादल पारी तिम्रो सहर, बादलवारी मेरो, पहिलो भेटमा माया बस्यो कस्तो प्रीत हाम्रो, पहिलो भेटमा माया बस्यो कस्तो प्रीत हाम्रो। Thank you.
एकदमै मिठो गीत सुनिसक्नु भएको छ दर्शकबिन सुरुवातमै। अझै धेरै गीत पनि गुनगुनाउन लाउँछु जुन चाहिँ अहिले अन्तिममा हाम्रो एल्बमको गीत थियो रेकर्ड भएको आज, जुन को चाहिँ स्पेसल रिपोर्ट बनाउन आएका थियौँ हामी। त्यो गाना पनि थोरै हामी सुन्छौँ अनि त्यसपछि फेरि पनि कुराकानी गर्नेछौँ है त। हजुरहरू दुवैजनाको आवाज रहेको छ है।
हजुर।
हजुर।
ओके, अब त्यही नै हो, सुरुमा त खुल्दुल भनेको त गीत कस्तो बनेको छ भन्ने नै हो दर्शकलाई चाहिँ होइन। यो गीत त समग्रमा राम्रै बनेको छ होइन। यसको अब कस्तो छ यो गीतले भन्न खोजेको शब्दले होइन, के भन्न खोजेको छ, अनि भनौँ न यो गीत भिडियो बन्दाखेरि कस्तो बन्छ, यो पनि अलिकति थोरै बताइदिनुहोस् न।
यो अघि भनिहालेँ मैले, यो मारुनी तालमा आधारित हो, रोमान्टिक। अब त्यही मायाप्रीतिकै कुराहरू छन्।
मायाप्रीतिको स्पेसल।
अनि अब झ्यालमा बसेर हात हलाउला भन्ने, सिटी मारौँला भन्ने कुराहरू छन्।
थोरै सुन्न मिल्छ भने थोरै दुई लाइन सुनाइदिनुहोस् न है।
जस हुन्छ, ल बहिनीबाटै स्टार्ट।
हुन्छ। हिउँद जस्तो बर्खा हुँदैन,
ओहो,
आफू जस्तो अर्का हुँदैन,
अर्का हुँदैन हिउँदो जस्तो बर्खा हुँदैन,
हिउँद जस्तो
आफू जस्तो अर्का
आफू जस्तो अर्का हुँदैन, सिरुबारी छाना छाउनलाई
बस्यो दिल
माया पाउनलाई,
सिरबारी छ
सिरबारी छाना छाउनलाई बस्यो दिल पाउनलाई।
बस्यो दिल तिमी।
सर है।
ठिकै छ, के भर्खर रेकर्ड भएको हो नि त होइन, भर्खर त याद हुँदैछ, गुनगुनाउन त पछि बाँकी नै छ नि त होइन। गीत सुन्ने बित्तिकै दर्शकको मनमा चाहिँ के हुन्छ भने कहिले युट्युबमा आउँछ, हामीले कहिले भिडियो हेर्न पाउँछौँ, यही नै हुन्छ सबैभन्दा सुरुमा होइन। मैले पनि यही क्वेसन गरेँ, कहिलेसम्म चाहिँ यो गाना हामीले हेर्न पाउँछौँ?
योभन्दा पनि अगाडि चाहिँ अर्को भिडियो भइसकेको छ। अब त्यो केही दिनमा युट्युबतिर अनि टिभी च्यानलतिर आउँदैछ। त्यसको केही महिना बाद चाहिँ यो भिडियो आउनेछ।
तर त्योभन्दा अगाडि त्यो आउने भिडियोको चाहिँ बहिनीले दुई लाइन गाइदिनु पर्यो भन्ने मेरो
ए हुन्छ,
एकदमै।
चाहना।
एकदमै धेरैले मन पराउनु भएको छ। मलाई पनि फोन गर्दाखेरि कहिलेकाहीँ मेसेजमा कुरा हुँदा त्यो गीत अति नै राम्रो बनेको छ बहिनीको भनेर प्रतिक्रिया दिनुहुन्छ है।
जुन गीतमा को गीतकार हुनुहुन्छ अनन्त राई, यसको भिडियो भइसकेको छ, अब चाँडै आउनेछ।
अनन्त राई, कम्पोज र एरेन्ज हाम्रो पाउल चामलिङ दाईको। तिम्रो माया हिरा मोती भन्दा महँगो, मैले किन्नै सकिन। तिम्रो माया हिरा मोती भन्दा महँगो, मैले किन्नै सकिन। विश्वास गरी माया गरे बैगुनीलाई चिन्नै सकिन। विश्वास गरी माया गरे बैगुनीलाई चिन्नै सकिन। तिम्रो माया हिरा मोती भन्दा महँगो, मैले किन्नै सकिन। Thank you.
हामीले कुराकानी गर्ने क्रममा एकदमै मिठो मिठो गीत पनि सुनिरहेका छौँ दर्शकबिन, पक्कै पनि मनोरञ्जन भइरहेको होला। कमेन्ट गर्नुहोला कस्तो छ यो गीत, कस्तो बन्ला, कस्तो लाग्यो तपाईँको मनमा के छ, कमेन्ट गर्नुहोला। अवश्य पनि हामी तपाईँको कमेन्टलाई रिप्लाई पनि गर्नेछौँ। विशेष गरी मैले त सरलाई सोधेँ, तपाईँ त अलिकति सामाजिक कार्यमा पनि अघि नै हुनुहुन्छ होइन, कसरी टाइमहरू म्यानेज गर्नुहुन्छ है, दुवैपट्टि, एक त सङ्गीतमा पनि तपाईँ आबद्ध हुनुहुन्छ, अलिकति थोरै बताइदिनुहोस् न।
समय एकदमै यस्तो चिज हो जसलाई टाइम टु टाइम युज गर्दाखेरि हामीले हरेक काम भ्याउन सक्छौँ, गर्न सक्छौँ। तर मान्छेमा धेरै आल्सीपनले गर्दाखेरि समय थोरै भएको जस्तो अभाव हुन्छ। तर 24 घन्टा 12 घन्टा हाम्रो लागि थोरै समय होइन, एकदमै धेरै समय हो।
एकदम।
यसलाई हामीले सही ठाउँमा सदुपयोग गऱ्यौँ भने पक्कै पनि हामी हरेक क्षेत्रमा पुग्न सक्छौँ, गर्न सक्छौँ, प्रेरणा दिन सक्छौँ, हौसला बढाउन सक्छौँ। केही राम्रो मानिस बन्नलाई केही मिनट मात्रै लाग्छ कि, तर त्यो तपाईँमा एबिलिटी हुनुपर्छ।
तपाईँ जस्तो भनौँ न सामाजिक कार्यमा धेरै अघि हुनुहुन्छ, अहिले यो पछिल्लो समय चाहिँ कुन सामाजिक कार्यतिर अर्थात् के गर्ने सोचमा हुनुहुन्छ, थोरै बताइदिनुहोस् न।
अहिले चाहिँ म यो सरकारसँगै कोअर्डिनेट गरेर यो विभिन्न किसिमका यो ठग दलालीहरूलाई कसरी चाहिँ नियन्त्रण गर्ने, हाम्रो छोरीचेलीहरू बेचबिखन भइरहेको छ र हर दिन हाम्रो नेपालीले नेपाललाई नै ठगी गरिरहेको छ र यो विषयमा चर्चा भइरहेको छ। र अस्ति मात्रै प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधनज्यूसँग पनि केही कुराहरू यसै विषयमा चर्चा भयो र गृह मन्त्रालयले पनि यसै कुरामा चर्चा भइरहेको छ। र म चाहिँ यही भन्न चाहन्छु, एउटा नेपालीले अर्को नेपालीलाई त्यस्तो मानवीय हरकत नगरौँ कि जुन कुराले गर्दा भोलि तपाईँ हाम्रो समुदायमा नै चाहिँ एउटा गलत असर पर्न सक्छ। सभ्य बन्नुहोस् र नेपाली हौँ, भव्य गर्नुहोस् भन्छु म त।
आज हामी गीत सङ्गीतको एउटा म्युजिकको जुन चाहिँ हामी रिपोर्ट बनाउनु आउँदाखेरि हामीले उहाँ सरसँग भेटायौँ, उहाँको केही विचारहरू पनि राख्नु भएको छ।
हजुर।
तपाईँलाई कस्तो लाग्छ उहाँको विचारलाई पनि?
र तपाईँ बोल्दा बोल्दै पनि एउटा मैले ती सम्पूर्ण छोरीचेलीहरूको निम्ति एउटा गीत पनि निकाल्यौँ जुन चाहिँ समाजको लागि नै समर्पित गीत छ, नजाऊ चेली विदेश होइन। यसको शब्दकार हुनुहुन्छ सङ्गीता बयुङ राई फ्रम युके होइन। यसलाई पनि एकदमै माया गरिदिनु भएको छ यहाँहरूले। यो गीत हेर्नु भएको छैन भने अवश्य हेर्नुहोला। यो गीतमा चाहिँ हामीले पृथक कथा राखेको छौँ जो हाम्रो छोरीचेलीहरूले कल्पना पनि गरेको हुँदैन। तर यो गीत हेरेपछि धेरै चेलीहरू रोएको छ, तर बाध्यताले जाने भन्दा धेरै रहरले जाने चेलीहरू रोएको छन् यो गीतले, जुन गीत चाहिँ नजाऊ चेली विदेश तपाईँले युट्युब मार्फतबाट पनि हेर्न सक्नुहुन्छ।
तपाईँले थोरै केही दुई लाइन शब्द सुनाइदिनुहुन्छ कि?
हुन्छ, एकदमै। यस गीतको शब्दकार सङ्गीता बयुङ राई र यसको एरेन्ज गर्नुभएको छ पावल चामलिङज्यूले, जो अहिले हामीसँगै उपस्थित छ। र यो गीतलाई पनि हामीले यही the sky recording स्टुडियोबाट नै हामीले रेकर्ड गरेका थियौँ। एकदमै राम्रो पनि छ, हल्का सुनाइदिन्छु। नजाऊ चेली विदेश, आफ्नो जन्मभूमिलाई छाडे, गर मेहनत आफ्नै देशमा हुनेछौ भाग्यमानी, गर मेहनत आफ्नै देशमा हुनेछौ भाग्यमानी, बाउमाइतीको आशिष लाग्नेछ, चेली तिम्रो आफ्नै देशमा सम्मान हुनेछ। त्यसैले नजाऊ चेली विदेश, त्यसैले नजाऊ माइती विदेश। Thank you.
अरे वाह, एकदमै राम्रो गीत, एकदमै मार्मिक गीत। सबैजनाले युट्युबमा चाहिँ के सर्च गर्दा ठ्याक्कै भेटिन्छ?
जितेन बान्तवा भनेर सर्च गर्दाखेरि मेरो कार्यक्रममा भेट्नुहुन्छ, नत्र नजाऊ चेली विदेश सर्च गरेर हेर्नुभयो भने पनि यो गीतलाई हेर्न सक्नुहुन्छ।
स्पेसल नजाऊ चेली विदेश सर्च गरेर हेर्नुहोला दर्शकबिन। राम्रो कुरा, राम्रो गीत सङ्गीतलाई हामीले माया गर्नुपर्नेछ अवश्य पनि भन्दै हाम्रो समय पनि अब सकिने बेला भएको छ, अन्तिम अन्तिममा छौँ। अब अन्तिममा हाम्रो यो च्यानल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई के भन्नुहुन्छ पावल सर?
दामी इन्टरटेनमेन्ट च्यानललाई अहिले हाम्रो छोटो मिठो इन्टरभ्यूको लागि धेरै धेरै धन्यवाद। भाइसँग चाहिँ चिनजान भयो।
हजुरलाई पनि।
यही भन्न चाहन्छु, तपाईँहरूले अब हामी जस्तो कलाकारहरूलाई अथवा कुना कुनामा रहेको कलाकारहरूलाई खोजी खोजी यसरी इन्टरभ्यूमा ल्याएर चाहिँ उहाँहरूको आफ्नो स्थायित्व कायम गरिदिनुहोस्। उहाँको आवाज हुनेले आवाजको, गीत लेख्नेले गीत होइन, अन्य कार्य जस्तो जितेन भाइ जस्तो सामाजिक सञ्जालमा अग्रसर हुन खोज्ने व्यक्तित्वहरूलाई पनि ल्याएर तपाईँहरूले यसरी इन्टरभ्यू गरिदिनुहोस्। तपाईँहरूको च्यानल धेरै माथि माथि पुगोस्, फलोस् फुलोस्, यही भन्न चाहन्छु।
हजुर, एकदमै एकदमै धन्यवाद हजुरलाई। सुस्मिता पनि सम्पूर्ण दर्शकलाई के भन्नुहुन्छ?
धन्यवाद। सबैभन्दा पहिला त आज जुन नयाँ गीत हाम्रो एल्बमको अन्तिम गीतको रिपोर्टिङको लागि आइदिनु भएकोमा अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र विशेष गरी अब मैले भन्नुपर्ने खासै केही छैन। यो दामी इन्टरटेनमेन्टमा चाहिँ आज एउटा कुरा गर्नु मन लाग्यो। भर्खरै मात्र हामीले प्रोसेस चालिराखेको छौँ। काठमाडौँमा मलाई धेरै गाह्रो भयो, यता पनि उता पनि, अनि त्यही भएर अब चाहिँ जे हुन्छ जस्तो हुन्छ, एउटा मेरो आफ्नै पारिश्रमिकबाट जति पनि मेरो कमाइहरू हुन्छन् तिनीहरू चाहिँ जम्मा गरेर मैले केही एउटा अनि मम्मी बाबालाई पनि भनेर एउटा आवासको निर्माण गर्ने सोच अनि विचार गरेको छु। तपाईँहरूले पनि होइन सक्दो अब कति हुनुहुन्छ देश विदेशमा सपोर्ट गर्न सक्नुहुन्छ मेरो लागि। मैले चाहिँ यहाँभित्र न यता बजार छेउमा नभए तापनि मैले कुनै ठाउँमा गएर होइन एउटा त्यस्तो केही भयो भनेदेखि सजिलो हुने थियो मेरो। अब अहिलेको लागि त अब पापा मम्मी भइन्जेल चाहिँ मलाई जो सजिलो हुन्छ, तर पछि गएर चाहिँ अब के थाहा होइन के कस्तो परिस्थितिहरू आउन सक्छ। त्यही भएर जति पनि मैले गीतहरू गाएको छु, खर्च पनि हुन्छ, हिँड्नुपर्छ, जाडोमा लुगा लाउनुपर्छ, सपोर्ट पनि गर्नुभएको छ मलाई बाहिरबाट, तर ती सपोर्टहरू चाहिँ मलाई चामल किन्नको लागि अनि कपडाहरू लाउनको लागि सपोर्ट गर्नुभएको छ। हाम्रो जितेन दाई मार्फत पनि मलाई अस्ति इबा नानाले मलाई सपोर्ट गर्नुभएको थियो।
इभा थापा।
अनि एकदमै उहाँहरूप्रति पनि म ऋणी छु। र बाँकी चाहिँ अब यसरी नहुने रहेछ भनेर अब केही रकमहरू सङ्कलन गरिरहेको छु, त्यो चाँडै जुट्न सकोस् पनि भन्न चाहन्छु। मलाई आशीर्वाद दिनुहोला र यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, सक्दो सेयर गरिदिनु होला हाम्रो आजको यो भिडियोलाई पनि। र मलाई सपोर्ट गर्न चाहनुहुन्छ भने कमेन्ट बक्समा पनि छोडिदिन सक्नुहुनेछ। र अन्तिममा मलाई सुस्मिता राई मेरो फेसबुकमा सर्च पनि गर्न सक्नुहुनेछ र नम्बरै पनि म छोडिदिन सक्छु।
ओके, हामी तपाईँको नम्बर पनि हामी राखिदिनेछौँ भिडियो मार्फत होइन। उहाँलाई सहयोग गर्ने इच्छुक नेपाली दाजुभाइहरूले चाहिँ त्यो नम्बरमा कन्ट्याक्ट गरेर सहयोग गर्न सक्नुहुन्छ, यही नै भन्दा ठिक हुन्छ होइन?
एकदमै।
ओके, हामी आज गीतको एउटा रिपोर्ट बनाउन आउँदाखेरि धेरै चिनजान पनि भयो उहाँहरूसँग, धेरै रमाइलो कुराकानी पनि भयो। अन्तिममा हुनुहुन्छ हाम्रो समाजसेवी सर हुनुहुन्छ अनि एक त थप त सिङ्गर पनि हुनुहुन्छ, उहाँको भनाइ के रहन्छ हामी पनि थोरै।
बहिनीले एकदमै मर्मस्पर्शी कुराहरू गर्नुभयो होइन। एउटा छोरी पनि एउटा होइन बहिनी पनि धेरै गाह्रो हुन्छ। हामी केटाहरूलाई त काठमाडौँ जस्तो ठाउँमा टिक्नलाई गाह्रो हुन्छ, टिक्न गाह्रो हुन्छ। यसको मतलबले होइन कि काठमाडौँमा धुलो धुवाले होइन, तर एउटा हुन्छ नि पारिवारिक कुराहरू, जस्तै अब बहिनीले कुरा गर्नुमा घरमा चामल इत्यादि, एकदमै यो कुराले मनलाई छुयो होइन। वास्तवमा अब बहिनीको इन्टरभ्यू म लिन चाहेँ, बहिनीको गीत कतिवटा भयो?
मेरो गीतहरू 40वटा हुनु लाग्यो दाइ।
40वटा मध्येमा तपाईँको नचाउने खालको गीत कतिवटा छन्?
नचाउने खालको गीत त्यस्तो धेरै अलिक छैन जोस।
हजुर, तर अबको सिर्जनाहरू तपाईँले दर्शक नचाउने खालको गीत बनाउनु होला र त्यसको लागि हामीले गर्नुपर्ने सहयोग म गर्ने नै छु।
हजुर।
र यो दामी इन्टरटेनमेन्ट हेरेर बस्नुहुने यदि विदेशमा हुनुहुन्छ भने, यदि तपाईँ आयोजकको भूमिका निभाउँदै हुनुहुन्छ भने बहिनीलाई एउटा अवसर दिनुहोला। उहाँले यदि विदेशमा केही रकम सङ्कलन गर्न सक्नुभयो भने योभन्दा ठुलो गुण र योभन्दा ठुलो एउटा मानवता तपाईँहरूको जीवनमा केही हुने छैन। र बहिनीलाई पनि देश विदेशको प्रोग्रामको अफर गरिदिनुहोस्, किनकि यति मिठो स्वर छ बहिनीको, यति मिठो स्वर छ। बरु कतिले मलाई प्रोग्रामको लागि भनिराख्नु भएको छ, बरु म जान्न, तर मेरो ठाउँमा बहिनीलाई लगेर एउटा हौसला, एउटा प्रेरणा दिनुहोस् भन्न चाहन्छु। र यदि कोही आयोजकहरूले यो च्यानललाई झुक्केर हेर्नुहुन्छ भने यो मेरो आवाजलाई चाहिँ अवश्य स्वीकार दिनुहोला र बहिनीलाई एउटा अवसर दिनुहोला भन्न चाहन्छु।
सम्पूर्ण यहाँहरू टिमलाई नै म स्पेसल धन्यवाद दिन चाहेँ होइन। समय पनि एकदमै छोटो छ र म फेरि पनि आग्रह गर्न चाहन्छु सम्पूर्ण नेपालीलाई, उहाँहरूले आग्रह गरिरहनु भएको छ, एउटा सहयोग अपिल गरिरहनु भएको छ। पक्कै पनि तपाईँको मनमा थोरै सहयोग छ भने आवाजको खानी सुस्मिता बुनुलाई चाहिँ सहयोग गरिदिनु होला, तपाईँहरूको कार्यक्रममा बोलाउनु होला, सानोतिनो जति सहयोग गर्न सक्नुहुन्छ सहयोग गरिदिनु होला। यही नै छ मेरो पनि चाह, सबैजनालाई सहयोग गर्नुहोला, नेपालमा हुनुभएको दुखी गरिब सबैजनालाई। यही भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद।